समय दिनुभयो। धन्यवाद तपाईँलाई परमेश्वर, धन्यवाद। तपाईँले हामीलाई प्रेम गर्नुभएको छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई सुरक्षा दिइराख्नु भएको छ, स्वस्थ दिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। हाम्रो स्तुति प्रशंसामा तपाईँले आफ्नो महिमा लिनुभयो। धेरै धेरै धन्यवाद प्रभु येशू ख्रीष्टको नाम।
परमेश्वरलाई महिमा होस् है। म अस्तिदेखि नै एउटा यो विचार है यो आइरहेको थियो है, भजन 23 हामी सबैलाई थाहा छ यो भजन 23 के हो भनेर। अनि यो एकदमै मलाई मनपर्ने भजन एउटा यो पनि हो है। हुन त बाइबलको सबै नै परमेश्वरको जीवन वचन हो। मलाई के लाग्छ भन्दै है, जसै हामी भजन 23 पढ्दाखेरि एकदमै है जहिले पनि हामी फ्रेस हुन्छौँ है, प्रभु हामीसँग बोल्नुहुन्छ। अनि स्पर्जन भन्ने एकजना प्रभुको दास है, जसलाई प्रिन्स अफ प्रिचर भन्छ, उहाँले धेरै प्रचार गर्नुभयो है, शक्तिशाली प्रचार गर्नुभयो। उहाँले यसरी भन्नुहुन्थ्यो कि भजन 23 चाहिँ पर्ल अफ साम्स भन्थ्यो अरे क्या। भजन सङ्ग्रहमा चाहिँ मतलब भजन सङ्ग्रह 150 चाहिँ यो को ए मोती है एकदम दामी छ है। एकदमै धेरै धेरै प्रचारकहरूले यो विषयमा भजन पढ्दा यसरी प्रचार गर्नुहुन्छ प्रायः है। मैले एकपल्ट है जस्तै पास्टर रबर्ट कार्तक है, उहाँको बहिनीहरू अनीहरू बित्नुभयो, लास्टमा अब कान्छा भाइ है, म त पुल्लोको भन्दै केसी कार्तक अङ्कल उहाँलाई प्रभुले उठाउनु भयो। अनि उहाँ मात्रै छ अब दाजुभाइ भयो, सो उहाँ आउनुभएको थियो। उहाँले घरेलुसँग त्यो पनि फ्यामिली है, यहाँ उहाँले यही वचनबाट बोल्नुभयो, ब्युटिफुल वचन, मलाई यस्तो दामी वचन बोल्नुभयो। घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरा देख्छु। सानो यो खण्ड है, भजन 23 को 4 को पहिलो खण्डबाट यस्तो क्लासिक मेसेज दिनुभयो। घरको फ्यामिलीमा है, फ्यामिलीको नै अब है त्यो ठुलो मिटिङ होइन, परिवारकोलाई म पनि गएको थिएँ। मलाई लाग्यो साँच्चै नै यो वचनले है उहाँको सबै प्रियजन है बित्दाखेरि है म एक्लै हुँदा है परमेश्वरले यो वचन उहाँलाई धार दिनुभएको छ, मैले यसो सम्झिरहेको थिएँ। भजन 23 साँच्चै नै एउटा एकदमै एउटा क्लासिक है, एकदमै दामी वचन है। अनि मलाई लाग्छ यो कस्तो भन्दा एउटा यो परमेश्वरको महान दास डेट्रिक बोनफेयर भन्ने है, एउटा थियोलोजियन, एकदमै एउटा जर्मनीको एउटा प्रख्यात थियोलोजियन हो। मैले उहाँको विषयमा यसो अलिअलि अध्ययन गर्दा साह्रै मनपर्छ मलाई यो व्यक्ति। यो मान्छे चाहिँ कस्तो भन्दा चाहिँ जर्मनीमा जब एकदमै एउटा नाजीहरूले त्यो एउटा हिटलरले धेरै यहुदीहरू मार्यो, यो मान्छेले विरोध गर्यो, यो ठिक छैन, भयङ्कर थियोलोजियन है, बिहा पनि गरेको थिएन, मग्नी भएको थियो है, ऊ शहीद भयो, उसलाई मार्यो कन्सन्ट्रेसन क्याम्पमा हालेर। अनि भनिन्छ है यो उसले एकदम दामी दामी कविताहरू लेखेको छ है। उसको किताबहरू एउटा किताब त एउटा है the cost of discipleship भन्ने मैले पढिरहेको छु, थ्योरीले मलाई गिफ्ट दिएको है, thank you theory है। अनि त्यो मान्छेले प्रभुको दासले चाहिँ लास्टमा मर्ने बेलामा चाहिँ के घरमा भजन 23 लेखेर छ मात्रै याद भएको छ, त्यो पठाएर क्या लास्ट मेसेज, यो तिमीहरू पढ है, यसमा नै सबै कुरो लेखेको छ, म कहाँ जान्छु, के गर्छु, मेरो के अन्त हुन्छ, साइलेन्ट मेसेज थियो फ्यामिलीलाई। अनि है त्यो मान्छे अब है प्रभुको दास शहीद भयो, उसले लेखेको किताबहरू अहिले पनि एकदमै दामी छ है, प्रायः थियोलोजियनहरू त्यो उसको विषयमा कोट गर्छ, फेमस कोटेसन भनेको छ। यसो मैले प्रचार गर्दा गर्दा परमप्रभु मेरो गोठाला हुनुहुन्छ, गोठाला भने परमप्रभुले लर्ड, the lord भन्छ। यो चाहिँ खासमा चाहिँ यावे शब्द हो है। यहुदीहरू एकदमै डराउँथ्यो अरे, यहुदी शब्दले भन्छ कि त्यो है, जब यो यावे लेख्दाखेरि नै धुन हात हात धुन्थ्यो अरे क्या, डराउँथ्यो अरे भन्नु शब्द। उनीहरूले यसको बदलामा चाहिँ the lord है, अन्त एडोनाई भन्ने शब्द चलाए। यो चाहिँ कस्तो शब्द भन्दा यो प्रपर क्यारेक्टर देखाउँछ, परमेश्वर चाहिँ मेरो गोठाला हुनुहुन्छ। यो दाउदले कस्तो बेला लेख्यो भन्दा चाहिँ म त स्टडी गरिरहेको थिएँ, जब दाउदलाई साह्रो परिरहेको थियो, म अस्ति भने तपाईँलाई, अस्ति म प्रचारको दाउदको विषयमा, दाउद त्यो व्यक्ति हो, गोलियतलाई मार्यो, वीर थियो, परमेश्वरले एकदम शक्तिसाथ चल्नुभयो।
तर दुःख लाग्दो कुरा के भयो भन्दा चाहिँ आफ्नै छोरा एब्सलमले उसले विद्रोह गर्यो। एब्सलम ह्यान्डसम थियो, बाइबलले भनेको छ ऊ शरीरमा एउटा एउटा दाग थिएन अरे, केस पनि लामो थियो। लास्टमा के भयो, एब्सलम मऱ्यो। बजारको रूपमा केसै झुन्डेर टोक्यो, योआबले मारिदियो। यति साह्रो परेको थियो उसको एउटा शत्रु चाहिँ। अन्त म है धेरैचोटि प्रचार गरेको छु, अहितोफलले यसलाई मार्नै पर्छ। अहितोफलले को थियो भन्दा बेतसेबाको बाजे थियो, भाग्नु पर्यो। बाहिर लडाइँ जित्यो। हेर्नुहोस् है, जब नि घरभित्र लडाइँ हुन्छ नि आपसमा, चर्चभित्र नि जब लडाइँ हुन्छ नि त्यो डेन्जरस हुन्छ। बाहिरको लडाइँ गर्छ, हामी टाढा टाढा प्रार्थना गर्छौँ, टाढा गएर प्रार्थना गर्छौँ, त्यो ठिकै छ। इन्टरनल जब हुन्छ नि एट्याक हुन्छ नि, त्यो चाहिँ डेन्जरस हो। हेर्नुहोस् है, म सिरियस गरेर गरिरहेको छु। जब हामी कसैलाई हामी अब सङ्गतिमा किन आउँछौँ हामी कसैलाई नि हौसला दिनौँ। जब निन्दा गर्छौँ, एकादशलाई हामी मन पराउँदैनौँ, एकादशमा हाम्रो इल फिलिङ हुन्छ, त्यो चाहिँ कस्तो भन्दाखेरि भित्र एउटा क्यान्सर लागेको जस्तो ड्यामेज गर्छ। ब्रिटिसले इन्डियालाई कसरी जित्यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। डिभाइड एन्ड रुल, आपसमा लडाइँ गरे, उनीहरू रुल गरेर बाहिर बाहिर मान्छेले। शैतानले यस्तै गर्छ है। बाहिर गर्छ, परमप्रभु मेरो गोठाला हुन्छ, संसारमा चाहिँ मेरो। अस्ति निलाजुले एउटा सानो त्यो है, आजकल त यो त्यो वाट्सएपबाट जस्तो सानो मेसेज आउँछ, मलाई पठाइदिनु भएको छ, त्यो भाग्य घटना रहेछ। एक ठाउँ के भएछ भन्दा एकजना व्यक्ति है मजाले दर्शकहरूलाई हँसाउँथ्यो, एक्टिङ गर्थ्यो, उसले कोटेसनहरू भन्थ्यो। उसले के भनेछ भन्दा सेक्सपियरको कोटेसन भनेर एकदम भरे यस्तो मजाले मान्छेलाई हँसाएको छ क्या। उसले धेरै कोटेसनहरू भन्छ, हँसाएर हुन्छ मान्छेहरूले थप्पड मारे। अलिक पर कुदायो भने एउटा बुढो मान्छे बसेको थियो अरे क्या। ल त म के गरौँ अझ के भनौँ भने तपाईँलाई भजन सङ्ग्रह 23 थाहा छ, भजन सङ्ग्रह 23 पनि भन्नुहोस् त भनेर, ए त्यो त त्यस्तो कुनै समस्या छैन भनेर सरर भनेर परमप्रभु मेरो गोठालो हुन्छ, मलाई के खान्छ है, उहाँले मरेको गर्छ भनेर मान्छे थप्पड अरे। तपाईँ को भनेर के, म त पास्टर हो भनेर के, ल तपाईँ आएर भन्नुहोस् ल, कमान आउनुहोस् भनेर बुढो मान्छे बिस्तारै गरे क्या। माइक सानो छ टराएको, उसले चाहिँ भने परमप्रभु मेरो गोठाला हुनुहुन्छ यस्तो पारा भनेर क्या। एक दुईजना मान्छे रुनु थाल्यो अरे, मान्छे आँसु झाऱ्यो अरे क्या। त्यो एकछिन सकेपछि मान्छे सोधेर क्या, तपाईँले पनि त्यही कुरो भन्नुभयो, यो बुढो मान्छे पास्टर बोल्नु त्यही कुरो, डिफरेन्स के छ भनेर क्या। त्यति त्यो मान्छेले ठिक कुरा गरेर मैले त्यही मेरो बुद्धिले भने, उहाँलाई त्यस्तो भएर भन्नुभयो कि उहाँको चाहिँ गोठालासँग सम्बन्ध छ, मेन व्यक्तिगत सम्बन्ध छ, उहाँ चाहिँ मेरो गोठालो हुनुहुन्छ, पक्क भित्र भन्दैछ क्या, यस परमप्रभु मेरो गोठालो, मेरो कसैको होइन, मेरो गोठालो हुनुहुन्छ। त्यसले त्यो डिफरेन्स छ। मेरो म त्यो मान्छे सिधै भनेर म चाहिँ गोठालासँग सम्बन्ध छैन, मलाई थाहा छ, इन्टरभ्यू थाहा छ मलाई। कतिजना मान्छे डिस्कस गर्छ नि, बाइबल त म सबै जान्दैछु भन्छ नि, बाइबल स्कुल पढेको, क्रिस्चियन स्कुल पढेको, मलाई नसिकै भन्छ। मेरो सालामा एकजना सिक्किममा म चाहिँ मिनिस्टर थियो, उसले भन्थ्यो भेना म त होम्स पढेको, मलाई बाइबल दिएको छ भनेर। उसले बाइबल प्रभुलाई चिनेको छैन, छैन, जाँदैन। हेर्नुहोस् है, कुरा रहेको छ हामी व्यक्तिगत सम्बन्ध, आमेन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, घोर अन्धकारमा पर्दा तापनि म डराउनु छैन। तपाईँलाई थाहा छ जब 9/11 एट्याक भयो अमेरिकामा, न्युयोर्कमा, धेरैजना मान्छे मऱ्यो। कतिजना मान्छेले निकाल्दाखेरि प्रायः जस्तो मान्छेले क्रिस्चियनहरूले नि भजनसँग 23 भन्दै थियो अरे। 23 हेर्नुहोस् है, परमेश्वर मेरो गोठालो हुन्छ भनेर भन्दै थियो अरे। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा पनि है, जब दोस्रो महायुद्ध भयो, इङ्ल्यान्ड र अमेरिकाका सोल्जरहरूले जब मिलेर यसै एट्याक गर्दा गर्दै नर्मन्डी ठाउँमा त भजनसँग 23 भन्नु घोषणा गरे। हेर्नुहोस् है, जब मान्छेलाई साह्रो पर्छ नि, मृत्युको छेउबाट जान्छ नि, तब थाहा पाउँछ। केही वर्ष अगाडि मलाई पनि चाहिँ अचानक स्ट्रोक भएछ, जब माइल्ड स्ट्रोक भएर हस्पिटल गएँ, यही विवाह थियो।
है। मैले गौँठीहरू यसरी एटिएममा सबै लगाइदिएँ। कति दिन म यसरी हस्पिटलमा बसेँ, मलाई थाहा थिएन। त्यति बेला के भयो? परमेश्वरको वचनले जीवित छ। आमेन। बाइबल पढ्नु आउँदैन, प्रार्थना गर्नु सक्दैन। कहिले मलाई मेरो बाइबल के, यो बाइबल त पुरानो भइसक्यो कि, पुरानो भइसकेको छ, मलाई माया लाग्छ। ए बाइबल त मलाई, म यो बाइबलले कहाँ कहाँ गएर प्रचार गर्छु। त्यति सम्झेँ क्या, मलाई बाइबल त ल्याइदियो भन्थ्यो, मलाई सिलगढी लग्यो। अन्त फोन पनि गर्नु दिँदैन। मैले भने घरमा है, फ्यामिली मेम्बर्स आउँछ है, मलाई उता साह्रो भयो थियो, मेरो बाइबल त ल्याइदियो है, यो बाइबल ल्याइदियो, अस्ति बाइबल ल्याइदियो। विवाह मसँग थियो सिलगढीमा। बाइबल देख्दा मलाई खुसी लाग्यो क्या। परमेश्वरको वचन हेर्नुहोस् है, परमेश्वरलाई सहायता गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। जब दाउदलाई साह्रो पऱ्यो, मृत्यु घडीमा गयो, उसले तब के भन्यो भने यो भजन देख्यो। यो भजन यस्तो भजन नि, यो भजनले कस्तो भन्दाखेरि नम्बर तिनवटा कुरा देख्छौँ, परमेश्वर हाम्रो जुटाउनुहुन्छ। आमेन। God is provider. परमेश्वर हामीलाई प्रोटेक्ट गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। मान्छेले दिँदैन। हेर्नुहोस् है, को बेला नै परिस्थिति साह्रो भने नि कसैलाई सहायता गर्दैन प्रियहरू हो। हाम्रो पैसा रुपियाँ धन दौलत केही काम लाग्दैन, त्यति बेला परमेश्वर मात्र काम लाग्छ। आमेन। हेर्नुहोस् है, पक्का हो। जब मान्छेको औदाहरू केही काम लाग्दैन, त्यति बेला म परमेश्वरको वचनले सक्छ, हामी अब सहायता हुन्छ। अन्त यसो तेस्रो खल्टा यसो हेर्दैन, परमेश्वर हामीलाई गाइड गर्नुहुन्छ, गाइड गर्नुहुन्छ। प्रेसिडेन्ट जर्ज बुसलाई जब उसको बाउ मऱ्यो, उसको बाउ पनि जर्ज बुस थियो, उसको फ्युनरल पनि यही कुरा भनेर क्या भजनसँग 23 नै पढेर हेर्नुहोस् है। जब 9/11 एट्याक भयो, यो प्रेसिडेन्ट बुसले भजनसँग 23 नै घोषणा गरे, परमेश्वरले हाम्रो साथ गर्नुहुन्छ। आमेन। मान्छे साह्रो परिरहेको छ, धेरै मान्छे मऱ्यो, परमेश्वर हाम्रो सहायता गर्नुहुन्छ। क्यानाडामा एकजना व्यक्ति हुनुहुन्छ, भयङ्कर थियोलोजियन छ, क्यान ओपरम्यान भन्ने। यो मान्छेलाई है पोपले बोलाएर अचानक बोलाएछ उहाँलाई रोममा, भयङ्कर थियोलोजियन है क्यानाडाको। त्यहाँदेखि पोपको वरिपरि कार्डिनल बिसपहरू ठुल्ठुलो व्यक्तिहरू बसिरहेको थियो क्या। अन्त उहाँलाई भन्यो अरे, तपाईँले पोपलाई रे यसरी फादर जस्तो भन्नु, म त भन्दिनँ भनेर, बाइबल लेखेछ कसैलाई फादर भन्दिनँ, सर त भन्नु सक्नुहुन्छ नि, अँ म सर त भन्छु भने। बातचित गर्दै गर्दा क्यान ओपरम्यान भन्ने प्रभुको दास है पोपलाई सोधेछ क्या। पोपको भन्दै थिए Pope Paul the sixth, Pope Paul sixth सोधे पोपलाई, के तपाईँले उद्धार पाएको छ, के तपाईँ मरेपछि स्वर्ग जानुहुन्छ भनेर सोधे अरे। पोपलाई के भन्नुभयो? क्याथोलिकले के गर्छ, मरेपछि पर्गेटरी जान्छ, त्यहाँ के हुन्छ, अलिक पर्गेटरी भन्ने पर्जिङ हुन्छ नि, त्यहाँ आगोमा जान्छ, खारेरमा जान्छ। That is wrong. बोल्नै सकेन अरे क्या। तपाईँले मलाई त एकदमै कठिन प्रश्न सोधे अरे क्या, प्रश्न सोधे अरे क्या। होइन, मैले तपाईँलाई सोधेको के तपाईँ निश्चित हुन्छ तपाईँ मरेपछि स्वर्ग जानुहुन्छ? बोल्नै सकेन अरे। लास्टमा पोपले के भन्यो अरे, जब म मर्छु सारा संसारभरि क्याथोलिक मेरै प्रार्थना गर्छ भनेर। प्रियहरू, आज मान्छेले प्रार्थना गरेर हामी स्वर्ग जाँदैनौँ, व्यक्तिगत परमेश्वर उद्धारकर्ता हुनुहुन्छ। हामी यीशु बाबु मेरो उद्धारकर्ता हुनुहुन्छ, यीशु बाबुले मात्रै बचाउनुहुन्छ हामीलाई, कसै अरू छैन उपाय, म चाहन्छु अरू छैन। हेर्नुहोस् है, अन्त मलाई लाग्छ है तपाईँले त्यसरी उत्तर दिए अरे। मैले भन्न चाहेको कुरा सिम्पल कुरा यहाँ देख्छौँ, परमेश्वरले मलाई गोठालो हुनुहुन्छ, मलाई केही खाँचो हुँदैन। बाइबलको अन्तिम पुस्तक प्रकाश 7:17 यसरी लेखेको छ, प्रकाश 7:17 लेखेको छ, किनकि सिंहासनको बिचमा हुनुहुने थुमाले तिनीहरूको गोठाला गर्नुहुनेछ। जब है मण्डली सङ्कष्टबाट आएको छ, परमेश्वरले त्यो भन्नुभएको छ र तिनीहरूलाई पानीको जिउँदा धाराहरूमा डोराएर लैजानुहुन्छ। अनि परमेश्वरले यिनीहरूको आँखाहरूबाट सबै आँसु पुसिदिनुहुन्छ। आमेन। परमेश्वर गोठालो हुनुहुन्छ। कस्तो गोठालो हुँदै? मृत्युसम्म जाने है। गोठालो भन्दै कस्तो गोठालो हुँदै? यसले भन्छ है, हिब्रू 13:20 भन्छ, अब शान्तिका परमेश्वर जसले भेडाका महान गोठाला अर्थात् हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतले मरेकाबाट उठाउनु भयो। आमेन। यो गोठाला कस्तो गोठालो हो त? मृत्युको ढुङ्गासम्म लाने। स्वर्गमा हामी उहाँ चाहिँ महान गोठालो हुन्छ, चिफ सेफर्ड हो। मण्डलीमा देखभाल गर्ने पास्टरहरू सानसानो गोठालाहरू छ, पक्का हो, अगुवाहरू छ है। हाम्रो चर्चमा एल्डरहरू हामी है यसरी गर्ने है गर्ने विचार प्रार्थना गरिरहेको छौँ। एल्डर पनि गोठालै आउँछ। बाइबल अनुसार हेर्दा तपाईँ गोठाला भन्दा चाहिँ खासमा के भन्दा पास्टरलाई फिडिङ गर्ने हो, खुवाउने, वचन खुवाउने कुरा, सिम्पल कुरा है। प्रोटेक्ट गर्नुपर्छ, त्यति कुरा हामी सबैलाई थाहा छ। मैले भन्न चाहेको चाहिँ है कस्तो भन्दा पहिलो पत्रुस 5:4 भन्छ, जब मूल ढोका प्रकट हुनुहुन्छ तब तिनीहरूलाई कहिले नओइल्याउने महिमाको मुकुट पाउनेछौ। आमेन। मूल गोठाला प्रभु येशू हाम्रो मूल गोठाला हुनुहुन्छ। अब हेर्नुहोस् न, परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई केही खाँचो हुनुहुन्छ। उहाँले मलाई हरियो खर्कामा सुताउनुहुन्छ, उहाँले मलाई सुखचैनको पानी दिएर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनः जीवित पार्नुहुन्छ। प्राण भन्नाले कस्तो भन्दा सोल, इन्टेलेक्ट, इमोसन, will. हाम्रो प्राणमा जब एट्याक हुन्छ, जब हुन्छ नि मान्छेलाई साह्रो पर्छ नि, कहाँ पर्छ माइन्डमा एकदम प्रेसर पर्छ है। मान्छे चिन्ता फिक्री एकदम माइन्डमा आउँदाखेरि के हुन्छ है, प्रार्थना गर्न सक्दैनौँ, बाइबलबाट कन्सन्ट्रेट गर्न सक्दैनौँ। दाउदले भन्दछ उहाँले मेरो प्राणलाई रिन्यू गर्नुहुन्छ, पुनर्जीवित पार्नुहुन्छ। आमेन। जब यहाँ वचन पढ्छ नि, तब के हुन्छ? प्राणमा हाम्रो के हुन्छ? नवीकरण हुन्छ, नवीकरण हुन्छ। मान्छेलाई धेरै अहिले समस्या कस्तो भएको छ त? एकदमै एउटा डरलाग्दो है मान्छेलाई कस्तो भन्दा रे, प्राणमा एकदम डरलाग्दो एट्याक छ। मिडियाले पनि है एकदम भनेर कुरा भनेर मान्छेलाई एट्याक गर्छ। तब हामी याद भने, मलाई अस्ति भने प्रचार गर्दा याकुब 1:1 भनेको छ, यसै कारण सबै फोहोर र बैरभावलाई हटाऊ र तिमीहरूको प्राणलाई उद्धार गर्न रोपी राखेको वचनलाई नम्रतापूर्वक धारण गर। आमेन। हेर्नुहोस् है, प्राणलाई बचाउने कुरा एउटै मात्रै छ, त्यो चाहिँ परमेश्वरको वचन हो। जब परमेश्वरको वचन हामी अवहेलना गर्छौँ, हामी के हुन्छ, हामी भगालिन्छौँ। तब के हुन्छ, हामीलाई डिसेप्सन आउँछ, डिसेप्सन होइन। अब यो 10 हामी पढ्यो नि, गोठालो दुई किसिमको हुन्छ, एउटा ज्ञानी हुन्छ प्रोफेसर, एउटा घरि यता यसो यता गर्छ, घरि मिस्टेक गर्छ, टट जान्छ, घरि जान्छ। गोठालो रियल गोठालो हुँदैन, जहिले पनि भेडासँग बस्छ। आमेन। पक्का हो, गोठालो जहिले पनि भेडासँग बस्छ। हेर्नुहोस् है, बिजनेस होइन यो, सिम्पल कुरा। मैले भन्दैछ है, घोर अन्धकार हुने पनि म डराउनु छैन, किनकि मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले तिनले मलाई सान्त्वना दिन्छ। रड एन्ड स्टाफ, रड भन्ने कस्तो त यस्तो गएको हुन्छ, त्यसले के गर्छ भने लामो हुन्छ, ठुलो हुन्छ, त्यो चाहिँ फाइट गर्छ, बाँसहरू आउँछ, जब बाघ भालु आउँछ र त्यसले फाइट गर्छ। लट्ठी चाहिँ के हुन्छ अरे, बुढा टोटो नि अलिक छरी पनि आउँछ, कोही कोहीलाई है बच्चा पढाउनु अलिक तितो हुन्छ है, त्यसले हामीले डिसिप्लिन गर्नुहुन्छ, डिसिप्लिन गर्नुहुन्छ परमेश्वर वचनले। कोही बेला हामीलाई साह्रो पर्छ, आज वचनले मलाई नै भनेको भन्ने होइन, त्यति बेला हामी धन्यवाद प्रभु, म धन्यवाद, म जिउँदै रहेछु भनेर, मलाई दुख्यो भने जिउँदै रहेछु भने हेर्नुहोस् है, परमेश्वर वचनले लट्ठी र लहरो अनि भन्दैछ मिठो गर्दै, मेरा शत्रुको सामने मेरो निम्ति भोज तयार गर्नुहुन्छ, तपाईँले मेरो शिर भनेछ है, यो अङ्ग्रेजीमा त्यो टेबल भन्ने शब्द चलाएको छ, भोज तयार गर्नुहुन्छ। भोज चाहिँ कस्तो तयारी हुन्छ भन्दा शीर्षक धेरै धेरै चोटि भनेको, जब लडाइँ जित्छ तब के हुन्थ्यो अरे, राजाले भोज दिन्थ्यो टेबलमा। के हुन्छ यो चाहिँ कस्तो भन्दै परमेश्वर प्रभुसँग हामी खान्छ। आमेन। हामी के खान्छौँ? परमेश्वर वचन, जिउँदो वचन। जब हामी वचन खान्छौँ हामी शक्तिशाली हुन्छ है, दुष्टहरूको सबै रणनीतिहरू खत्तम हुन्छ।
यीशु प्रभुलाई पनि जब है उहाँलाई परीक्षा गर्दा शैतानले गर्यो, तब के गर्नुभयो? उहाँले वचन नै चलाउनु भयो, यस्तो लेखेको छ, यस्तो लेखेको छ। परमेश्वरको वचन जब पढ्छौँ हामी ज्ञानी हुन्छौँ, हामी सही दिशा जान्छौँ, हामी शत्रुहरू हामी के हुन्छ, हामी एट्याक गर्दा चाहिँ वचन यस्तो लेखेको छ, यस्तो लेखेको छ, यस्तो लेखेको छ। त्यस कारण मैले भन्न चाहेको थिएँ, मेरा शत्रुको सामने के भन्छ, तपाईँले मेरो निम्ति भोज तयार गर्छ। शत्रु पनि छ, शत्रुहरू छ। जबसम्म हामी संसारमा छौँ प्रियहरू, हामीलाई सबै प्रब्लम आउँछ, घरि कस्तो हुन्छ, समस्या आउँछ, बिमारी आउँछ, कोही बेला दुःख बिमार हुन्छ, कतिलाई है मिसअन्डरस्ट्यान्डिङ हुन्छ, यो त आइबस्छ है। हेर संसारमा तिमीलाई सङ्घर्ष हुन्छ, मैले संसारलाई जितेको छु प्रभु भन्नुहुन्छ। च्यालेन्ज आउँछ पक्का हो, संसारमा सबै कुरो सधैँभरि सधैँभरि एकदमै राम्रो राम्रो हुँदैन, च्यालेन्ज आउँछ। तर याद गर्नुपर्छ प्रभु हाम्रो साथमा हुनुहुन्छ, आमेन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जब हामी यो कुरा बिर्सिन्छौँ नि, हामीलाई के हुन्छ नि, हामीलाई म मायालाग्दो हुन्छ क्या। तपाईँले देख्नु भएको छ कतिजना प्रार्थना कति मायालाग्दो हुन्छ नि, प्रभु म त के पनि जान्दिनँ ऊहरू हुन्छ नि, त्यो के भएको हो? प्रभु साथमा छैन उसो, त्यस्तो गर्दैन। प्रभु साथमा भएको मान्छे प्रार्थना हिँड्दै हुन्छ, सत्य कुरा हो। दुःख पर्छ है, म पनि त्यस्तो बिमारी अवस्थामा गएँ, कोही बेला समस्या आउँछ, परमेश्वर सँगसँग भएको मान्छे प्रार्थना पनि भिन्दै हुन्छ, आमेन। उसले घोषणा गर्छ, प्रभु मलाई सहारा गर्छ, प्रभु मेरो साथमा हुनुहुन्छ। मृत्युको छाया भनेको है, though I walk in the valley shadow of death भन्छ। स्याडो भनेको छाया है। मतलब हेर्नुहोस् है, सिंहको छायाले हामीलाई मार्दैन, छाया छाया नै हो, छायाले के पनि हुँदैन। साँपको छायाले हामी डस्दैन। हेर्नुहोस् है, बुझ्नु, हात्तीको छायाले हामीलाई किचिँदैन, हामी मर्दैनौँ, छाया मात्रै हो। जब परमेश्वरलाई हामी हेर्छौँ नि, हामी ईश्वरलाई हेर्छौँ, आमेन। जब परमेश्वरको ज्योति जान्छ नि, छाया के हुन्छ, गायब हुन्छ, हट्छ, पक्का पक्का छाया हट्छ, पक्का हुन्छ। परमेश्वरको वचन के हो? जीवन अनि ज्योति छ, आमेन। जो लाइट आउँछ नि सब जान्छ। सिम्पल कुरा, सिम्पल कुरा। हेर्नुहोस् है, यहाँ भन्दैछ, किनकि उहाँले मलाई मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। आमेन। किन शिरलाई? जब शिरमा आउँछ अभिषेक हुन्छ, सबै कुरा बगेर जान्छ है। भजन 133 भन्छ नि, हारूनको शिरमा है तेल अभिषेक गरेर सबै वस्त्र किनार्छ, सर आउँछ, एट्याक पनि आउँछ। जब यहाँ अभिषेक आउँछ के हुन्छ? हामी जहाँ जान्छौँ अभिषेकमा के हुन्छ तपाईँलाई थाहा छ? पुरानो नियमको अभिषेकमा मक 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 बास्ना आउँथ्यो, त्यो डुब्ले अरूले बनाउनु पाउँदैन थियो। भनाइ मतलब जब हामी अभिषेक आउँछ, हामी जहाँ जान्छौँ ख्रिस्टको सुगन्ध आउँछ, आमेन। सिम्पल कुरा, सुगन्ध आउँछ, मक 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 बास्ना आउँछ। परमेश्वर जहाँ पनि जान्छ त्यहाँ परमेश्वरको जीवन अनि ज्योति बग्छ। सिम्पल कुरा। बाइबलले चाहिँ कोरिन्थियन मृत्युको दुर्गन्ध आउँछ अरे, परमेश्वरको के हुन्छ? सुगन्ध आउँछ। तपाईँलाई थाहा छ कतिवटा है प्रभुले नपाएको फ्युनरल हुन्छ नि, धुपहरू किन दिइरहेको छ तपाईँलाई थाहा छ? किनभने त्यहाँ दुष्टआत्मा आउँछ, एकदम डर उयो हुन्छ अरे, दुष्टआत्मा गनाउँछ, डरलाग्दो, त्यो नहोस् भनेर चाहिँ धुप बाल्छ, मक मक बास्न, त्यसलाई सबसेट गरेको। कतिवटा इभोल्युसनले गर्दा मलाई थाहा छ यति नराम्रो बनाउँछ दुष्ट आत्माको प्रभाव। जब परमेश्वर अभिषेक आउँछ सुगन्ध आउँछ, मिठो बास्ना आउँछ। सिम्पल कुरा, डिफरेन्स हेर्नुहोस्, सिम्पल कुरा। त्यसकारण मैले भन्न चाहेको थिएँ है, परमेश्वर हाम्रो साथमा हुन्छ। यूहन्ना 10मा हेरौँ है, यूहन्ना 10मा जाउँ है, वचनमा हामी देखेका छौँ। मैले तपाईँलाई भनेँ नि, वचन 10, यूहन्ना 10:11 भन्छ, म असल गोठाला हो, म यस असल गोठाला आफ्नो प्राणलाई भेडाहरूलाई अर्पण गर्छ। प्रभुले गर्नुभयो, आफ्नो ज्यान दिएर हामीलाई बचाउनु भयो। आमेन। यदि प्रभुको बलिदान नभए भए के हुन्थ्यो? आज तपाईँ म यहाँ ठाउँमा हुन्थेन। सिम्पल कुरा, हामी नरकमा जान्थ्यौँ, हाम्रो अस्तित्व हुन्थेन। म मेरो मलाई मात्रै भन्थ्यो, हाम्रो अस्तित्व हुन्थेन। हेर्नुहोस् है, को न को हामी है, पास्टर मुन्नाको म को हो, को के हुन्थेन। तपाईँ र हाम्रो समुदाय, हामी चर्चमा आउँछौँ, हामी सानो सङ्गतिमा छौँ, यो किन भन्दा प्रभुले हामीको गर्नु। आमेन। हामी सँगै प्रभु प्रभुको चाहन्छौँ, एकत्रसँग प्रार्थना गर्छौँ। यो के हो? सङ्गति हो, कोही नै फेलोसिप हो, एउटै मनको भन्छ। प्रार्थना गर्छौँ, त्यहाँ चङ्गाइ हुन्छ, छुटकारा भएको छ। सत्य कुरा हो। जब मण्डलीले प्रार्थना गर्छ नि, एक मन भएर शक्तिशाली कुरा हुन्छ। हामी दुष्टले कुरो मन पर्दैन। जब एक मन भएर एक मन भएर प्रार्थना गर्छ नि, तब के कुरो हुन्छ? सत्य कुरा हो, सत्य कुरा हो। यहाँ भन्दछ, यहाँ भन्दछ 14 भन्छ, म असल गोठालो हो, यसर्थ म आफ्नो जतिलाई चिन्छु है, जतिलाई म चिन्छु है, आफ्नो जतिलाई चिन्छु र आफ्ना जातिले मलाई चिन्छ। दुई किसिमको कुरा गर्छ। प्रभुले हामीलाई चिन्नुहुन्छ, हामीले प्रभुलाई चिन्नु पर्छ। आमेन। यही हो क्रिस्चियनिटी। हेर्नुहोस् है, क्रिस्चियनिटी के हो? मैले प्रभुलाई कति चिन्दैछु हेर्नुहोस् है। म 12 वर्ष भन्दा नि प्रभुलाई प्रायः मुक्तिदाता धर्म ग्रहण गरेँ। यहाँ पेन्टिकोस्टल चर्च तल है, यहाँ हाम्रो फुलको चर्च पेन्टिकोस्टल चर्चमा त्यति बेला हाम्रो कन्भेन्सन हुँदै थियो। पिएस सामुएल भन्ने प्रभुको दास आउनुभएको थियो। म 12 वर्षसम्म थिएँ, सिधा थियो। त्यति बेला म प्रभुलाई पुरा ग्रहण गर्छ अगाडि अगाडि गएँ, यसरी प्रस्ताव गरेँ। त्यति बेला दाङ है, एन्ट्री भएको बाजे, दाङको बाजे थियो, उसलाई मलाई सम्झाएँ, मलाई नानी यता भनेर मलाई प्रार्थना गरिदियो। त्यो मलाई अझ पनि थाहा छ। 12 वर्षसम्म थियो म त्यति बेला। त्यति मैले प्रभुलाई मुक्तिदाता ग्रहण गरेँ है। अनि मैले भनिसकेको थिएँ, त्यो दिनदेखि अहिलेसम्म चाहिँ मैले प्रभुलाई कति चिन्दैछु हेर्नुहोस् है। अझ चिन्नुपर्छ, अझै चिन्नुपर्छ। हेर्नुहोस् है, कुरा त त्यो हो, हामीले प्रभुलाई कति चिन्दैछौँ। प्रभु चाहिँ दुलहा हुनुहुन्छ, मण्डली दुलै हो। मैले बिहा गरेको कति भने 25 वर्ष हुन लाग्यो। मैले 25 वर्ष अगाडि मेरो श्रीमतीले जति चिन्ने थिएँ, अहिले त म झन् बेसी चिन्छु नि। त्यही हो, हामी प्रभुलाई कति चिन्दछ, हामी प्रभुसित कति चिन्दछ। सिम्पल कुरा है। हामी क्रिस्चियन भएको यति वर्ष भयो है, यति वर्ष भयो। एउटा भाइले पास्टर बाउलाई धमास थियो, पास्टर बाबु तपाईँ बेसी कुरा नगर्नुहोस्, म त है म आमा गर्भ हुँदै नै क्रिस्चियन हो भने। आमा क्रिस्चियन हो, पक्का हो, प्रभुलाई कति चिनेछ। पास्टर धमास थियो। हामीलाई नसिकामा चाहिँ 4 पुस्ता क्रिस्चियन अरे। बिचरा पास्टरले के भनेर आमा गर्भमै क्रिस्चियन अरे। त्यो हुँदैन। प्रभुलाई व्यक्ति म मेरो उहाँ मेरो गोठाला हुन्छ हामी भन्न सक्छौँ। जब तपाईँलाई साह्रो पर्छ त्यति बेला म है त्यो बिमार हुँदा गर्दै बोल्नु पनि सक्दिनँ, तर तपाईँलाई थाहा छ नि, मलाई पास्टर रोहनले बोलाउनु भयो कि दाजु त्यो उहाँको बिजनेस सुर्ता इङ्ग्लिसमा पढाउनुपर्छ है, म चाहिँ वकल जान्छु, नागाल्यान्डको आएको छ, नागाल्यान्डको इङ्ग्लिसमा भन्नुपर्ने फुड पर्सन विषयमा मैले मुस्किलले 15 मिनट बोलेँ। त्यहाँदेखि रोशन भाइलाई त्यहाँ भाइले गरेर ए हुन्छ दाजु भने क्या, उसले भने त्यो विषाद लाग्यो मलाई, प्रभु मलाई कस्तो भयो, बोल्नु पनि सकिनँ, मलाई बोल्नु सकिनँ, अनुरोध गर्नुहोस् है, ठिकै छ दाजु भने। त्यो फेजबाट म जानु पर्ने थियो, तर प्रभु मेरो साथमा हुनुहुन्थ्यो। आमेन। त्यो हामी त्यो भन्नुपर्छ। मान्छे जब साह्रो पर्छ नि, कोही पनि हुँदैन नि, त्यति बेला हामीले प्रभुले हामी साथ दिनुहुन्छ। हेर्नुहोस्, त्यति बेला साथ दिँदैन, आफ्नै आमा बाउ है साथ कसैले दिँदैन होला। प्रभुले भन्नुहुन्छ, हेर म सब दिन तिम्रो साथमा छँदैछु, म तिमीलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ। यो चाहिँ प्रभु प्रतिज्ञा हो, किनभने उहाँ चाहिँ is a good shepherd, असल गोठालो हुनुहुन्छ। हो, उहाँले भन्नु भने गरेर देखाउनु भयो, सिम्पल कुरा। 16 पदमा भन्छ, मेरा अरू भेडा छन् जो यस गोठका होइन, तिनीहरूलाई पनि मैले ल्याउनु परेछ। आमेन। हाम्रो काम के हो? अरू पनि भेट छ अरे गोठ, प्रभुले देख्नु भएको छ। जब प्रभुले भेडा हेर्नुहुन्थ्यो नि, म अस्ति पनि भने गोठालो नभएको है एउटा भेडा जस्तो देख्नुहुन्थ्यो अरे, यस्तो प्रेम थियो है। जस्तै मलाई खुसी लाग्यो, आमाहरू जस्तै हस्पिटल जानुहुन्छ, त्यहाँ धेरै भेडाहरू छन्। आमेन। हामी देख्नुपर्छ, प्रभु तपाईँको भेडाहरू त्यहाँमा छ, दया गर्नुहोस्, दया गर्नुहोस्, उनीहरू पनि गोठमा आउनुपर्छ, उनीहरू पनि चर्चमा आउनुपर्छ। त्यस कारण हेर्नुहोस्, हाम्रो हेराइको दृष्टि कस्तो छ। परमेश्वर हामीलाई साथ दिनुहुन्छ है। त्यस कारण मैले भनिसकेको थिएँ, मैले भनेको है, सिम्पल कुरा तपाईँले मैले भनेको थिएँ, यो भजन चाहिँ है दाउदले कतिले लेख्यो भन्दा जब उसकै छोराले यसलाई मार्न खोज्यो, यरूशलेम छोड्नु पर्यो, किद्रोन भाषा पारि जानुभयो, ला मर्छु होला, मार्छ होला, कस्तो अवस्थामा थिए। त्यति बेला परमेश्वरले पवित्र आत्माले प्रभुले उहाँलाई प्रकाश दिनुभयो। भजन 23 लेख्यो, साह्रो पर्दाखेरि, साह्रो पर्दाखेरि तपाईँ र मलाई जब साह्रो पर्छ नि, जब यो प्रार्थना गर्छ नि, त्यो चङ्गाइ भएको छ, आमेन, छुटकारा भएको छ। जब साह्रो पर्छ ला कस्तो भयो के होला नि, त्यति बेला हामी प्रार्थना गर्छ नि, जब वचन पर्छ नि, प्रभु त्यति बेला साथ दिनुहुन्छ, आमेन, साथ दिनुहुन्छ। जब क्राइसिस आउँछ नि मान्छेलाई साह्रो पर्दाखेरि अचम्म कुराहरू प्रभु गर्नुहुन्छ है। त्यस कारण मैले भन्न चाहेको कुरा है, प्रभुले हामीलाई साथ दिनुहुन्छ, गाइड गर्नुहुन्छ है, वचनदेखि उहाँ चाहिँ बोल्नुहुन्छ। परमेश्वरले है हामी सबैलाई सहायता गर्नु है। अनि आइजक वाट भन्ने एकजना आइजक वाट भन्ने उहाँले धेरै गीत भन्नुभएको छ, हिम्सहरू धेरै भन्नुभएको छ। एकपल्ट है 12-13 टिनेज थियो अरे क्या, 7 एज चाहिँ याद भएन, घरमा आएर क्या उसको बाउलाई भनेर क्या, बाउ बाबा हाम्रो चर्चमा त के हो है, उहिले उहिले गीत मात्रै गाउँछ, वाक्कै लागिसक्यो क्या भनेर क्या। अनि बाउले भनेर, ए छोरा त्यसो नभन, तँ प्रार्थना गर, प्रभुले तँलाई पनि एउटा गीत लेख्ने अनुभव दिन्छ भनेर क्या। साँच्चै नै धेरै दिन प्रार्थना गरेर क्या, सानै काटेको थियो। त्यहाँनिर उनीहरूले गीत लेखेको क्या, When I survey the wonders है, जब म क्रुसलाई हेर्छु भनेर। अहिले चाहिँ हामी गाउँछ त्यो गीत गाउँछ है, ठुलो चर्च त्यसलाई हिम्स त्यो गीत गाउँछ, मैले जब क्रुस पर देख्दा भने क्या। मैले भन्न चाहेको हामी चर्चमा पहिला प्रायः भएर देख्छन्, ए त्यो चर्चमा के छ त्यो सकाइदियो के थाहा होइन। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि त्यो झरी आउँछ, आमेन। यो त सिम्पल कुरा हेर्नुहोस् है, पवित्र आत्मा भरेको मान्छेले जब समस्या देख्छ नि, तपाईँले पवित्र आत्मा भएर उसले समाधान देख्छ, आमेन। यो त्यो होली स्पिरिटको काम हो। त्यो समस्या अर्को मान्छे देख्यो भने त्यहाँ के हुन्छ भने नेगेटिभ कुरा पर्छ। जब त्यो तपाईँले देख्नुहुन्छ चर्चमा यो समस्या हुन्छ भने तपाईँले के हुन्छ, घोडा बसेर प्रार्थना गर्नुहुन्छ। यो चाहिँ पवित्र आत्माको काम हो। हेर्नुहोस् है, जब के हुन्छ साह्रो परिरहेको छ चर्चको अवस्था है, त्यो घरमा समस्या भएको छ, चर्चमा क्राइसिस आएको छ भने त्यति बेला के हुन्छ, तपाईँले प्रार्थना गर्नुहुन्छ, आमेन। तपाईँको प्रार्थनाले मण्डलीमा प्रभाव गर्छ। हेर्नुहोस् है, पक्का कुरा हो। दाउद त्यही गर्यो, परमेश्वरको चरण हेर्दा उसले भोज खायो, उसले प्रकाश पायो, परमेश्वरले पुनर्जीवित पार्नुभयो, आमेन, पुनर्जीवित पार्नुभयो। प्रभु उसले महिमा दिनु सक्यो। अनि के भन्छ, म त प्रभु तपाईँ मेरो त गोठालो यहाँ मात्रै होइन छ, जब मृत्यु घाटमा जान्छु त्यहाँ पनि मलाई तपाईँले साथ दिनुहुन्छ। वचन अघि पढ्यौँ है, उहाँले हाम्रो आँसुहरू पुछिदिनुहुन्छ। एक दुई दिनको गोठाला होइन प्रभुसितै है, टाइम पासको लागि होइन, हाम्रो जीवनभरि नै, जीवनभरिको मोडमा हरेक साथमा उहाँले साथ दिनुहुन्छ, आमेन। यो हाम्रो गोठाला कस्तो गोठाला, कहिले पनि 24/7, 24/7, 24 घन्टा है। हामी सुत्दाखेरि उहाँले हामी हेर्नुहुन्छ। हामीले दुःख पर्दाखेरि पानीबाट भएर जाँदा, आगोबाट जाँदा नि हाम्रो उहाँ हाम्रो साथमा हुनुहुन्छ, आमेन। यस कारण प्रभुलाई महिमा दिउँ है। प्रभुले यस वचनमा हामीलाई सबै आशिष दिउँ।